हेलो केटा हो, सबभन्दा पहिले तिमीहरूलाई चाहिँ च्यानल सब्सक्राइब गर, किनकि आज र भोलि अन्तिम हो। म तिमीलाई भक्काभक जुन जुन भन्छु त्यो त्यो पढ्दै जाऊ। मैले लास्टैसम्म आज राति 1 बजेसम्म होस् या भोलि तिमीलाई एनी how prepare गराउँछु टोटल्ली। अब लगातार अहिलेदेखि अब लगातार तिमीहरूको एक दिन छ बाँकी, कम्प्युटरको चाहिँ फिक्स गराउँछु। त्यही भएर च्यानल सब्सक्राइब गर। Let's start. 2079 को पेपर हेर है। सबभन्दा पहिले किन यो पेपर फिक्स छ भन्ने कुरा गर्नु छ भने 2081मा पनि यही पेपर आएको थियो, 2079को पेपर आएको थियो। अहिलेको अवस्थामा 2079को पेपरलाई चाहिँ कपी पेस्ट हानिदिएको छ यासीमा पनि। यसको मतलब तिमीहरूलाई पनि कपी पेस्ट हान्छ नै है त। त्योभन्दा पहिले ड्याङ ड्याङ हान केटा हो, च्यानल सब्सक्राइब गर, नत्र भने भोलि म तिमीहरूको के आउँछु, लाइभ आउँछु युट्युबतिर। च्यानल 1000 पुग्यो भने है, छिटो फास्ट। ल 2079 पेपर हेर, म तिमीलाई यहाँ सल्भ पनि गरिदिएको छु, सबै गरिदिएको छु। ओके, सबै कुराहरू सल्भ गरिदिएको छु है, एन्सर समेत। हेर्नुहोस् है 2079को पेपर, किनकि यो चाहिँ आउन सक्छ सेम कपी पेस्ट है। Which of the given sign is use as shortcut for jQueryको लागि सर्टकट के हुन्छ? The dollar sign. Okay, which of the following is DML statement? DML statement के हुन्छ? Alter, create, view, alter, create, view, alter. Okay, हेर्नुहोस्, a collection of hyperlink document on the internet is called web page, web page. Okay, अब हेर्नुहोस्, which of the following is IPv4 address valid? कुन हुन्छ? 192.168.1.1। Okay, हेर्नुहोस्, which jQuery method is used to hide selected element? Hide, hide. Okay, hide guys. तिमीलाई बेस्ट अफ लक है इक्जामको लागि पनि राम्रै गर्नु। Which function is used to connect to MySQL database? MySQL connect, MySQL connect. Okay, which of the following is true about file address FPT? भनेको file is a structure and FPT is a pointer to the structure of a file type. बुझ्यो? Which SDLC phase is used to ensure quality software? है, testing, testing. Okay, coaxial cable is an example of what? Guided transmission media. Actually यो रटा केटा 100% के हुन्छ सुरुमा ए को द यो sign, dollar sign. Okay, 2 नम्बरमा क्रिएट भ्यू अल्टर, 3 नम्बरमा वेब पेज, अनि अर्को IPv4 address valid 192.168.1.1। Which jQuery method is used to hide selected element? Hide है। Which function use to connect to MySQL? MySQL connect. यहाँबाट दुईटा आए भने पनि तिमीलाई सजिलो हुन्छ, अरू त तिमीहरूले मिलाइहाल्छौ है। Which of the following is true about file FPT? यो भइहाल्यो। हेर्नुहोस्, एसडिएल इन्स्योर क्वालिटी भनेको टेस्टिङ भइहाल्यो। Coaxial cable is example of guided transmission media, guided transmission media. अब हेर्नुहोस्, रिलेसनल डाटा मोडल, यो 100% म्याक्सिमम क्वेसन आउने, 100% भनौँ कि अब 99% है चान्स है। अब relational data represent data in a table with row and column. Example student table and with row, roll number, name and age है। Explain of RDMS with explain भनेको छ। अब एक्सप्लेन गर्नु छ, यसरी एक्सप्लेन गरिदिनुलाई तपाईँले कपी पेस्ट हान्नुहोस्, हस्, कपी पेस्ट हान्नुहोस्। एउटा टेबल बनाउनुहोस्, स्टुडेन्ट टेबल बनाउनुहोस्। स्टुडेन्टमा स्टुडेन्टको आइडी, नेम, एज होइन, course, student ID, name, age, course भयो, कोर्स चाहिँ लेख्ने है। अब हेर्नुहोस्, ट्युपल भने record, each row represent student, each row भन्नाले student ID, name, age and course is a है, student ID, name, age, course भन्नाले 181 कृष्ण 20 कम्प्युटर साइन्स भनेर लेख्दा हुन्छ। ओके, हेर्नुहोस्, एट्रिब्युट के हो त? एट्रिब्युट भनेको कोलुम, यो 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 है। भने एट्रिब्युट हेर्नुहोस् त, student ID, name, age, course and email. Email पनि लेखेर रहेछ तर इमेल पर्दैन है अहिले। प्राइमेरी की भनेको के? Uniquely identify for each row. Student ID के हुन्छ? प्राइमेरी की है। यसरी डिफाइन गर्नु होला। अब फरेन की भनेर लेख्ने है। फरेन की चाहिँ कनेक्ट टु रिलेटेड टेबल लेख्ने अनि अर्को टेबल बनाइदिने। ओके, अर्को टेबल बनाइदिने। Okay, course ID, course name, teacher, course ID, course ID, course name, teacher भनेर कोर्सको लागि अर्को टेबल बनाइदिने। हस्, कोर्सको लागि अर्को टेबल बनाइदिने है, यही गर्नु होला। अब हेर्नुहोस्, write SQL DDL command to execute the following task with reference to the schema given below. Student info, registration number integer value, class name character value, class integer value, gender character value, address character value. अब हेर्नुहोस्, तपाईँलाई डिडिएल भनेको थाहा छ नि। डिडिएल भनेको create, alter, drop, truncate, create, alter, drop, truncate, create, alter, drop, truncate. Okay, अब यो भनेपछि तपाईँले बुझिहाल्नुभयो। अब यसलाई चाहिँ क्रिएट टेबल, टेबल नेम हेर्नुहोस्, क्रिएट टेबल नेमको नाम स्टुडेन्ट इन्फो, यहाँ हामीले देखेकै छ स्टुडेन्ट इन्फो भन्ने, स्टुडेन्ट इन्फो है। क्रिएट टेबल, टेबल नेम, अब registration number, name, class, gender, address है, नेम, क्लास, जेन्डर, एड्रेस, varchar पनि लेख्न सक्छौँ तर क्यारेक्टर लेखे पनि फरक पर्दैन है। अब हेर्नुहोस्, क्रिएट अल्टर, अल्टरको लागि अल्टरभित्र पनि दुईटा चिज हुन्छ, एउटा के हुन्छ एड भन्ने हुन्छ, अर्को भनेको रिनेम भन्ने हुन्छ है। Alter table table name, alter table table name, alter table table name, alter table table name. अनि एड भन्ने छ भने एड लेख्ने, इमेल लेख्ने, इमेल भनेर एड गरिदिने नयाँ है। अब हेर्नुहोस् रिनेम छ भने स्टुडेन्ट इन्फो भन्ने हाम्रो टेबलको नाम छ, यसलाई चाहिँ अर्को नाम राखिदिने, स्टुडेन्ट डिटेल भनेर नाम राखिदिने। हस्, के ड्रप, अब ड्रप टेबल टेबल नेम भइहाल्यो, ट्रङ्केट टेबल टेबल नेम है, ट्रङ्केट टेबल टेबल नेम है, drop table table name, alter table table name, alter table table name लेख्नुभयो तपाईँले। अब हेर्नुहोस् क्रिएट टेबल टेबल नेम, यति त याद गरिहाल्नुभयो तपाईँले। Create table table name, alter table table name, drop table table name, truncate table table name. Table name भन्नाले student info is a table name. Okay, अब हेर्नुहोस् पिएचपीको चाहिँ insert data into the table student having field, यो फिल्ड छ हैन, एज्युम ड्यास सर्भर नेम यो हेर्नुहोस् इन्सर्ट डाटा, इन्सर्ट डाटा भन्नाले टेबलमा डाटा इन्सर्ट गर भनेको छ, यो डिबिएमएस सँग कनेक्ट छ। अब हेर्नुहोस् सुरुमा तपाईँले यति लेख्नै पर्यो, server name, pass user name, एकछिन है, server name, user name, password, DB name, DB name यहाँ के दिएको छ स्टुडेन्ट डिबी दिएको छ, यही अनुसार लेख्ने है, स्टुडेन्ट डिबी, स्टुडेन्ट डिबी भनिदिएको छ है। हेर्नुहोस् लोकल होस्ट यिनीहरू नै लेख्ने सुरुमा, server name, user name, password, DB name भयो। अब हेर्नुहोस् कनेक्सन गर्ने, यतिसम्म त तपाईँले आउँछ अघि पछि पनि हैन, सेम माथिको कपी पेस्ट हान्ने है। म तपाईँलाई अलि जुम कम गरेर देखाइदिन्छु म है। हेर्नुहोस् माथिको कपी पेस्ट हान्ने, server name, user name, password, DB name, server name, user name, password, DB name हान्नुभयो। अब यहीलाई चाहिँ यदि कनेक्सन छैन भने कनेक्सन फेल, माइएसक्युएलआई कनेक्ट एरर लेखिदिने। यदि अब त्यसपछि एसक्युएल लेख्ने, इन्सर्ट इन्टु स्टुडेन्ट, स्टुडेन्ट भन्ने टेबलमा चाहिँ हेर्नुहोस् यहाँ देखाएको छ है। हेर्नुहोस् यो चाहिँ अब यो हामीले काम गर्ने, यसको काम गर्ने, यसको काम कसरी गर्ने त हेर्नुहोस् है। Insert into student, first name, last name, mark, email माथि देखाएको छ, यसमा भ्यालु हालिदिने। फर्स्ट नेममा जोय, लास्ट नेममा डोए लेखिदिए, जे लेख्नु हुन्छ। मार्कमा 85, इमेलमा john.doe@example.com अथवा gmail.com लेखिदिनु हुन्छ, आफ्नो बारेमा लेखिदिनु हुन्छ। फर्स्ट नेममा आफ्नो नाम लेख्ने, लास्ट नेममा आफ्नो थर्ड लेख्ने, मार्क लेख्ने, इमेल लेख्ने है। यसरी गर्नुहोस् है। अब मार्कमा त तपाईँले अब 2 3 लिएर आउनुहुन्छ होला, 2 3 लेख्दा हुन्छ। हस्, अब माइएसक्युएललाई क्वारी लेख्ने, माइएसक्युएललाई क्वारी लेख्ने, यो सिओ यो लेख्ने, सिओ यान मात्रै भएछ, यो लेख्ने अनि यो लेख्ने है, यो र यो दुइटा है, यो लेख्ने, यहाँ लेख्ने है, यहाँ लेख्ने, यहाँ, अनि यो चाहिँ कहाँ लेख्ने, एसक्युएल चाहिँ कहाँ लेख्ने, यहाँ लेख्ने है। अब हेर्नुहोस् data insert successfully, error inserting data, error भयो भन्ने कर्स राखिदिने अनि यसलाई सकाइदिने, सक्यो है। यो मैले एक्स्ट्रा जे पाइदियो लेखाएको छ है, यो नलेख्नु पर्ने यार, सरी यार, यो होइन है, यो होइन है, यो होइन केटा हो, यति लेख्नु है, यति लेख्नु, हस्, यति लेख्नु है केटा हो, यति लेख्नु। अब JavaScript to calculate the factorial of given number भन्ने छ, जाभा स्क्रिप्ट कसरी गर्ने है। हेर्नुहोस् HTML head title head यो लेख्ने, var equals to fact equals to I 1, I, n है, n plus int from enter the number, 1 देखि एनसम्म जाने, fact equals to fact into I याद गर्ने, fact equals to fact into I याद गर्ने, डकुमेन्ट डट राइट गरेर फ्याक्टको भ्यालु निकालिदिने। यो तिमीलाई त आउँछ, यो फ्याक्टोरियल के आउँदैन केटा, आउँछ नि होइन, यो फ्याक्टोरियल जसरी आउँछ होइन। अब भयो, अब हेर्नुहोस् ओओपी र प्रोसिडरल अब्जेक्टिभ प्रोग्रामिङको चाहिँ डिफ्रेन्स बिट्विन लेख्ने है। यसको डिफ्रेन्स बिट्विन तपाईँहरूले लेख्न सक्नुहुन्छ, म तपाईँलाई सुस्त देखाइदिन्छु, यही लेखे पनि हुन्छ, अर्को लेखे पनि हुन्छ। हस्, यो क्वेसन हो है, मैले यहाँदेखि बुझाउनु पर्दैन तिमीलाई, क्वेसन हो है, यो क्वेसन हो, तिमीहरूले रटेर जाने। हस्, इक्जाम्पल छ, रट्ने उपाय नै छैन। Approach based on object and event भइहाल्यो, फङ्सनमा हुन्छ यो भइहाल्यो, युज इन्क्याप्सुलेसन युज गर्छ, इन्क्याप्सुलेसन युज गर्दैन है। डाटा ग्लोबली एक्सेस याद गर न यसरी है। ओओपी र प्रोसिडर प्रोग्रामिङ ल्याङ्ग्वेजको डिफ्रेन्स बिट्विन हेरेर जाऊ। हस्, explain the importance of system testing in SDLC। एसडिएलसीमा system टेस्टिङको महत्त्व के छ, इम्पोर्टेन्ट के छ भन्ने कुरा छ। अब इन्स्योर ओभरअल क्वालिटीलाई इन्स्योर गर्छ, ठिक छ कि ठिक छैन गर्छ। डिटेक्ट डिफेक्ट अर्ली, सुरुमै तिम्रो चाहिँ डिफेक्ट के मिस्टेक छ भनेर हेरिदिन्छ। भेरिफाइज फङ्सनालिटी भेरिफाई गर्छ, ठिक छ कि ठिक छैन। इम्प्रुभ युजर सेटिस्फ्याक्सन, युजरले चाहेको जस्तो भयो कि भएन सोध्छ। प्रिभेन्ट फ्युचर फेलर, भविष्यमा केही गलत हुन्छ कि भनेर पहिले सोचेर बसेको हुन्छ। यति रट्दियो नि त। इन्स्योर Detect, verify, improve, prevent. Okay, ensure overall quality, detect defect early, verify functionality, improve user satisfaction, prevent future failure. Okay, अब क्लाउड कम्प्युटिङ त तपाईँलाई थाहा भइगएको हो, क्लाउड कम्प्युटिङ। ओके, क्लाउड कम्प्युटिङको रटाइ जाने। यो माथिको पनि हेर्नुहोस् है, यति चाहिँ हेर्नुहोस् सबभन्दा पहिले, अनि यति चाहिँ हेर्नुहोस् है। क्लाउड कम्प्युटिङ भनेर डेली सर्भिस ओभर the इन्टरनेटमा सर्भिस दिने है। अब एडभान्टेज हेर्नुहोस्, यसरी एडभान्टेज हेरेर जाने। मैले त पहिले पढाइसकेको छु यिनी कुराहरू, पढाउनु पर्दैन सायद है। यसरी हेर्नुहोस् है, यो पहिले लेखाइ पनि सकेको छु है। अब हेर्नुहोस्, अब लङ एन्ड सर्कसमा नेटवर्क टोपोलोजी छ, difference between guided and unguided media भन्ने छ है। डिफरेन्स बिट्विनमा चाहिँ what is network topology, difference between guided and unguided media. मैले चाहिँ यो क्वेसन मात्रै यत्तिकै हालिदिएको छु है, त्यो तिमीहरूलाई चाहिँ यो क्वेसन मात्रै पढ, एन्सर चाहिँ तिमीहरूले पढेकै हुनुपर्छ है। एन्सर चाहिँ हेरेर चाहिँ एन्सर रटेर जाऊ है। म यसको बारेमा भन्दैन है, किनकि पहिलेको भिडियोमा हामी गरिसकेका छौँ। ओके, हेर्नुभयो, यो आउँछ है, एकचोटि हेर्नुहोस् है, मैले गेस गरेका क्वेसनहरू हो। अब नेक्स्ट च्याप्टरमा चाहिँ मैले गेस मात्रै हाल्छु है। What is हेर्नुहोस्, advantage of pointer, write C program to program, C program to enter radius and find area of football, area of football by using user define function. Area of football भन्नाले सर्कल भन्नेमा फर्मुला लगाइदिने है, एरिया अफ सर्कलको फर्मुला लगाइदिने हस्। अब एरिया अफ सर्कलको एरिया अफ फुटबल भन्नाले त एरिया अफ सर्कल हुन्छ गाइस, एरिया अफ फुटबल square हुन्छ भने पनि स्क्वायर गर्दा हुन्छ होला। Area of football area of football यही नै क्वेसन हो है। Find the area of football and circumference of football है, सर्कमफरेन्स अफ फुटबल है, यो सर्कमफरेन्स अफ फुटबल है, area of football and circumference of football. अब यसरी गर्ने, हेर त एकचोटि हेर केटा हो। सुरुमा चाहिँ फ्लोट आर ए गर्ने, इन्टर रेडियस इन्टर गर्ने, पर्सेन्ट एफ रेडियस गर्ने, सरी are गर्ने है, यहाँ गल्ती भयो, यहाँ आर मात्रै लेख है। अनि area A equals to area R लेख्ने, सर्कमफरेन्स आर लेख्ने, print F the circumference circle is percent F. यहाँ सी हुन्छ यार, मैले मिस्टेक गरेँ, सी हुन्छ है केटा यार है, यो सी हुन्छ है। सर्कमफरेन्स सर्कल यो सीमा, यसको सी हो है, यसको चाहिँ ए हो हस्, यसको ए यसको सी। मैले पहिले पनि गरिसकेको छु, एकचोटि हेर्न सक्छौ है। एमा गएर ए बस्छ, एमा गएर सी बस्छ हस्, एमा गएर सी बस्छ है। अब एरियाको फर्मुला लगाइदिने होइन, अब सर्कमफरेन्सको फर्मुला लगाइदिने है, एरियाको फर्मुला लाउने, सर्कमफरेन्सको फर्मुला लगाइदिने, तरिका यही नै हो है। जुनमा गर्ने बेला पनि ए लेख्यो, एरियाको सुरुको अक्षर यहाँ लेख्यौ, त्यसपछि भइहाल्यो। अब हेर्नुहोस् यसको चाहिँ हेर्नुहोस् है तल, define the structure, write a program using structure to input staff ID, name and the salary of 50 staff, display staff ID, name and salary of those staff whose salary range from 25,000 to 45,000. यो हेर्नुहोस् है, डेफिनेसन रटाइ जानुहोस् त। यो structure is a user defined data type that group related variable of different data type under single name. हेर्नुहोस् प्रोग्राम हेर्नुहोस्, स्ट्रक्ट स्टाफ लेख्ने, ID, name and salary, int main struct, यो कपी पेस्ट हान्ने यहाँ, यसलाई कपी पेस्ट हान्ने, कपी पेस्ट हान्ने, अरू गएर यो गएर इनपुट गर्ने भ्यालु यहाँ गएर देखाइदिने हस्, यहाँ गएर देखाइदिने है, यहाँ गएर देखाइदिने है, यहाँ गएर देखाइदिने। हामीले पहिले पनि गरिसकेका छ है यो कुरा त, यहाँ गएर देखाइदिने सक्यो। हेर्नुहोस् क्वेसनहरू हेर्नुहोस् है, यो हेर्नुहोस् एउटा क्वेसन भइहाल्यो। अब हेर्नुहोस् यो हेर्नुहोस् अर्को क्वेसन भइहाल्यो, area of circle and circumference of football है, area of football and circumference of football. फुटबलको के हुन्छ होला यार, स्क्वायर हुन्छ क्या यार, यत्तिकै यार, स्फियर हुन्छ होला यार, फर्मुला स्फियर हुन्छ, फर्मुला दिन्छ है त्यहाँ, यदि गरेको छैन भने फर्मुला दिन्छ है। हेर्नुहोस् यसरी फङ्सन युज गर्ने है, फङ्सन युज गर्ने, यति त तपाईँले सार्नै पर्यो है। एरिया सी भइहाल्यो, यहाँ आर लेख्ने, सरी यहाँ आर लेख्ने है, यहाँ आर लेख्ने, एमा चाहिँ सी लेख्ने हस्, एमा सी लेख्ने, म लेखिदिन्छु। एमा चाहिँ सी लेख्ने भएन यार, भयो। क्वेसन हेर है, network topology, guided unguided media, cloud computing, important system testing in SDLC, procedural how is driven OOP. यो यसरी सार्न सक्छौ तिमीहरू, यसरी गऱ्यो भने सार्यौ, यसरी गर्न सक्छौ, यसरी गर्न सक्छौ। Calculate the factor of given number, सर्भर साइड स्क्रिप्टिङ यसले गर्न सक्छौ। यसरी हेर, म सर गरिदिन्छु एकैचोटिमा। ल यसरी हेर, अनि अल्ट क्रिएट अल्टर भइहाल्यो। यसरी हेर, यो त तिमीहरूले याद गर, यसरी यसरी याद गर, यति हो है, यति हो। हस्, यति गर। अनि यो चाहिँ यसरी गर, प्राइमेरी की। हस्, यो भइहाल्यो, रिलेसन डाटाबेस मोडल यो भइहाल्यो, यो चाहिँ रट्ने। हस्, ल मेरो च्यानल सब्सक्राइब गरेर राख केटा, अझै पनि हामी गर्छौँ। हस्।